जय होस्, जय होस्, जय होस्। यस शताब्दीका सबभन्दा महत्त्वपूर्ण मान्छे जसको बारेमा हामीले चर्चा बेला बेला गर्दै आएका छौँ र आज पनि कुरो त्यहीँबाट सुरु गर्छु। उनको नाम हो एलन मस्क। एलन मस्क यस शताब्दीका सबभन्दा महत्त्वपूर्ण मान्छेको लागि, तर यसै शताब्दीका सबभन्दा खुङ्खार, the most dangerous, notorious criminal in British history भनिन्छ, इन ब्रिटिस जेल भनिन्छ, त्यसको नाम हो चार्ल्स ब्रोन्सन। यो दुईजना मान्छे, एउटा इतिहासको सबभन्दा महत्त्वपूर्ण मान्छे र अर्को इतिहासको सबभन्दा खुङ्खार मान्छे, सबभन्दा खतरनाक मान्छे, दुवै जीवित छन् हाम्रै समयमा। र यी दुई मान्छे यसरी विपरीत ध्रुव। कसरी एउटा बच्चो मानव इतिहासको लागि सबभन्दा महत्त्वपूर्ण मान्छे बन्छ र कसरी एउटा बच्चो या बच्ची मान्छेको लागि सबभन्दा खतरनाक बन्छ, यसको सेरोफेरोमा हामी यो पहिलो प्रवचन अगाडि बढाउँदैछौँ। एलन मस्कको कुरा गरौँ। सानो उमेरमा साउथ अफ्रिकामा जन्मेका एलन मस्क सानो उमेरमा सबभन्दा कमजोर मान्छेको रूपमा परिचित थिए। त्यसकारण उनलाई साथीभाइहरूले भक्कु पिट्थे, साह्रै थर्काउँथे स्कुलमा। त्यसकारण उनलाई स्कुल जान साह्रै गाह्रो लाग्थ्यो, किनकि स्कुल गयो कि मार खाएर आउनुपर्ने। हुँदा हुँदा एउटा समयमा केटाहरू मिलेर यो कमजोर केटोलाई यति पिटिएछ, बेहोस भएछ, हस्पिटलाइज्ड हुनु परेछ। त्यसपछि उनमा प्रश्न उठ्यो, मलाई किन पिटे होला यिनीहरूले? किन पिट्छन् मान्छेले मान्छेलाई? किन शोषण, अन्याय, अत्याचार गर्छन् मान्छेले मान्छेलाई? जवाफ तपाईँहरूको अलग अलग होला। किनकि उनीहरू खुङ्खार छन्, किनकि उनीहरू खत्तम छन्, किनकि उनीहरू अपराधी छन्, किनकि उनीहरू बेइमान छन्, त्यसकारण चाहिँ अरूलाई शोषण गर्छ, पिट्छ, लुट्छ। होइन, उनीहरूले मान्छेमाथि शोषण, अन्याय, अत्याचार पिटेको हो किनभने तपाईँ कमजोर भएर हो। हेर्नुहोस् है, बाउले पिट्छ होइन, आमा बाबाले थर्काउँछन् छोराछोरीलाई, बलियाहरूले चाहिँ थर्काउँछन्। सबै मान्छेले हामीलाई शोषण, अन्याय, अत्याचार गरेको अनुभव हुन्छ हामीलाई, तर अरूले अन्याय अत्याचार हामीमाथि किन गरेको हुन्छ? हामी कमजोर भएर। यो कुरा बुझे उनले, किनकि यो प्रश्न गरेपछि बुझ्ने कुरा। अब गर्ने के त? केही गर्ने होइन, उनीहरूलाई केही गर्नै सक्दैन। जसले मलाई पिट्यो उनलाई मैले के गर्न सक्छु? जसले मलाई थर्काउँछ उसलाई मैले के गर्न सक्छु? तर एउटा काम गर्न सकिन्छ है, त्यो उनले पत्ता लगाए। के गर्न सकिन्छ भन्नाले आफू बलियो त हुन सकिन्छ नि। आफू बलियो हुन सकिन्छ। अब बलियो हुनलाई के गर्ने? अर्को प्रश्न। जिम जाने, मार्सल आर्ट खेल्ने, तगडा हुने, यही रहेछ बाटो। अनि त्यसपछि उनी पढाइलाई ध्यान कम, मार्शल आर्टलाई, रेस्लिङलाई, कुस्तीलाई ध्यान बढी दिँदै तगडा भए। एक एकलाई जसले उनलाई चाहिँ पिटेका थिए थानको लगाइदिए सबैलाई। त्यसपछि उनका शत्रुहरू कोही पनि रहेनन्। शत्रु तब जन्मिन्छ जब तपाईँ कमजोर हुन्छ, याद राख्नुहोस् यो कुरा। त्यसकारण तपाईँका धेरै शत्रु छन् होइन, तपाईँ धेरै कमजोर छ। ऐना हेर्ने काम गर्नु, अरूलाई गाली गर्न अगाडि ऐना हेर्ने काम गर्नु, अरूलाई गाली गर्न अगाडि, अरूलाई गाली गर्न अगाडि ऐना हेर्ने काम गर्नु। किनकि शत्रुले त्यही बेला तपाईँलाई पेल्ने हो जब तपाईँ कमजोर हुन्छ। त्यसकारण शत्रु तपाईँले जन्माएको हो। कसरी जन्माएको? आफू कमजोर भएपछि अरू जम्मै शत्रु हुन्छ। हो होइन? हो होइन? उनले थम्याए यो कुरालाई र मार्शल आर्ट खेले, कुस्ती लडे, बलियो भए, सबैले थानको लगाइदिए। त्यसपछिबाट उनलाई थर्काउने मान्छे कोही पनि रहेन। पहिलो काम, जन्मजातै उनले एउटा गजबको बानी के लिएर आए, पढ्नुपर्छ। स्कुलको किताब होइन, पढ्नुपर्छ, स्कुलको किताब होइन, त्यो काम चलाऊ। सबैलाई भ्रम छ स्कुलको किताब पढ्नुपर्छ, त्यो काम चलाऊ। एउटा किताब पढ्नुलाई एक वर्ष कुर्नुपर्छ स्कुलमा, त्यो पनि पढाइ भयो। त्यो पढाइ भयो कि कसैलाई काम दिने एउटा मेसो मात्रै हो, बेरोजगारलाई काम दिने मेसो जस्तै मात्रै भएको छ। त्यसकारण पढाइ त्यहाँ गर्ने होइन, पढाइ बाहिरबाट गर्ने हो। आफूलाई मन परेको विषय, मनले खाएको विषय पढ्ने हो। त्यसकारण एलन मस्कको एउटा गुण के थियो त भने दिनको 5 घन्टा पढ्थे, कोर्स बुक होइन, याद राख्नुहोस्। त्यो किताब पढ्ने उनको बानीको कारणले, बाहिरको किताब पढ्ने बानीको कारणले, out of text, out of course book पढ्ने बानीको कारणले उनमा नयाँ नयाँ आइडिया फुर्न थाल्यो। अनि ती नयाँ आइडिया फुरेकै कारणले 12 वर्षको उमेरमा उनले कम्प्युटरमा गेम बनाएर बेचिसके। Can you imagine? त्यो टेक्स्ट बुक पढेको भए हुन्थ्यो त्यो? असम्भव। त्यो किताब मात्रै पढ्ने किताबको किरा भएको भए हुन्थ्यो त्यो? असम्भव। स्कुलले सिकाएको हो त्यो? असम्भव। आउट अफ the text किताब पढे, प्रेरित भए, आफैले बनाइदिए प्रोग्राम। त्यसपछि उनलाई के लाग्यो, कमाउनु त सजिलो रहेछ, 12 वर्षमा कमाइदिए पैसा। अरे यार यहाँ डिग्री गरेर जागिर छैन भन्छ, त्यही डिग्री मात्रै गरेकोले त जागिर नभएको, प्रतिभा खोइ तपाईँको? डिग्रीले पैसा ल्याउँदैन, प्रतिभाले पैसा ल्याउँछ। के कसो? डिग्री पाउने होडमा प्रतिभा जम्मै चाहिँ स्वाहा गरेपछि अनि के रहन्छ जीवनमा बाँकी? तर एलन मस्कले त्यो 12 वर्षको उमेरमा बुझेका, त्यसकारण उनले धराधर पैसा कमाउन थाले र उनको भिजन रह्यो। 20 वर्षको उमेरमा कलेज पढ्दै उनले बुझिसके कलेजले केही गर्दैन भनेर, त्यसकारण 20 वर्षमा आफ्नो कम्पनी सुरु गरिसके। त्यो किताब कलेजको पढेको भए त्यो नलेजै आउँदैन उनलाई, खालि जागिर मात्रै खोज्छ टेक्स्ट बुक पढ्ने मान्छेहरू। उनले आफ्नै कम्पनी बनाए र त्यही कम्पनी पछि पेपालको रूपमा वर्ल्ड फेमस बने। अहिले पनि थाहा होला पेपाल। त्यो पेपालको माध्यमबाट उनले अरबौँ पैसा कमाए, सुरु गरेको 20 वर्षको उमेर, अरबौँ खरबौँ पैसा कमाए। र आज उनी मङ्गल ग्रहमा बस्ती बसाउनको लागि रकेट बनाइरहेका छन् र 2050सम्ममा मङ्गल ग्रहमा बस्ती बस्ने उनको ठोकुवा छ, दाबी छ। र मङ्गल ग्रहमा बस्ती किन पनि बसाउनु पर्यो भने एक दिन यो पृथ्वी ध्वस्त हुन्छ, त्यो ध्वस्त भएको बेलामा मान्छेलाई मङ्गल ग्रह सारियो भने पृथ्वी ध्वस्त हुँदा पनि मान्छे बाँकी रहन्छ, उनको भिजन हो। त्यसकारण मानव इतिहासमा सबभन्दा महत्त्वपूर्ण मान्छे यो हो, जसले मानव जातिलाई जोगाउनको लागि विचार गरेको होइन, काम गरिरहेछ र काममा सफल भइरहेछ। अब यसको उल्टो चार्ल्स ब्रोन्सन, यो मान्छे अमेरिकी, सानो उमेरमा यिनी पनि राम्रै केटा थिए। अनि जब एउटा सहरबाट अर्को सहरमा बसाइँ सराई भयो, त्यसपछि यसलाई साथीहरूले भक्कु पिटेछन्, एलन मस्कलाई जस्तै। अनि जहिले पनि लडाइँ झगडा हुने। अब हेर्नुहोस्, लडाइँ झगडा त एलन मस्कले पनि गरेका थिए, तर उनले क्रिएटिभ आइडिया निकाले। तर ब्रोन्सनले त्यसो गरेनन्। उनले लडाइँ झगडा गर्दै अपराधतिर अगाडि बढे, एकपछि अर्को अपराध गर्न थाले र त्यही अपराध गरेको कारणले उनी जेल परे र जेलमा पनि तोडफोड मारघाट गर्ने कारणले गर्दा उनी आजीवन कारावास भोग्दैछन्। 44 वर्ष भइसक्यो जेलैमा छन्। Can you imagine it? अब ब्रोन्सन र एलन मस्क दुवैले मार खाएको हो, तर एउटा महान बने, अर्को जेलमा सडिरहे। किन होला? किन होला? किन होला? किन होला? खोइ जवाब। किन होला? किन होला? तपाईँहरूको जुन जवाब छ ठ्याक्कै आइरहेको छैन, किनभने ब्रोन्सनको पढ्ने बानी थिएन, उसको पढ्ने बानी थियो, फरकै हो। त्यसकारण readers are the leaders भनिन्छ। एउटा किताब लेख्नुको लागि मान्छेले कम्तीमा 5 वर्ष रिसर्च गर्छ, गतिलो किताब लेख्नलाई। त्यो 5 वर्ष मेहनत गरेर रिसर्च गरेर लेखेको किताब पढ्नलाई कति, एक हप्ता दुई हप्ता, म्याक्सिमम महिना दिनमा सकिन्छ। यानि एकजना मान्छेको 5 वर्षको मेहनतलाई, 5 वर्षको अध्ययनलाई, अनुसन्धानलाई किताब पढ्दाखेरि यति छोटो समयमा ज्ञान हासिल हुन्छ मात्र एक महिनामा, राइट? त्यसकारण किताब पढ्नु जति नाफाको कुरा केही पनि छैन। अहिले रिसर्च भएको छ, धनी हुने मान्छे र गरिब हुने मान्छेको फरक के हो, धनी हुने मान्छे र गरिब हुने मान्छेको फरक के हो? त्यो सानैदेखि लक्षण देखाउँछ। हुने बिरुवाको सेलो पात, नहुने बिरुवाको खस्रो पात भनिन्छ नि। मर्निङ सोज the day, दिन कस्तो हुन्छ त्यो बिहानीले बताउँछ, राइट? र रिसर्चले पत्ता लगाएको एउटा रमाइलो कुरा के त भन्नाले, खत्तम हुने मान्छेहरूको हरेक मान्छे टिभी हेर्छन्। त्यसकारण चिन्ता नगर्नु, हामी सबै त्यसैमा छौँ। यो दरिद्र हुने, कमजोर हुने, खत्तम हुने सबै मान्छेको घरमा चाहिँ शानदारका टिभी हुन्छन् र त्यो टिभीसँग उसको बडा गजबको नाता साइनो हुन्छ। त्यसकारण चिन्ता लिनु पर्दैन, हामी सिद्धिसक्यौँ, सिद्धिँदैछौँ र सिद्धिनेवाला छौँ। तपाईँ कुन कालमा हुनुहुन्छ आफैलाई ठम्याउनुहोस्। र उत्तम हुने मान्छे, महान हुने मान्छेले समय टिभी हेरेर बर्बाद गर्दैन, किताब पढेर युज गर्छ। त्यही फरक छ खत्तम हुने मान्छे र महान हुने मान्छे। अब तपाईँ जिन्दगी बर्बादीतिर गइरहेको छ कि तपाईँको जिन्दगी महान हुँदैछ भन्ने कुरा तपाईँ किताब हेर्नुहुन्छ कि टिभी हेर्नुहुन्छ, it depends. अनि I'm sure 99% मान्छे किताब हेर्दैनन्, टिभी हेर्नुमा सजिलो मान्छन्। सो सिद्धियो, श्राद्ध गरिदिए भइगयो। यानि म मरिसकेँ, म भित्रको मान्छे मरिसक्यो भन्ने कुराको सङ्केत हो मलाई टिभीप्रतिको प्रेम। किनकि टिभीमा जे कुरा देखाइन्छ त्यो सबै कुरा तपाईँलाई झुलाउनको लागि, तपाईँलाई फसाउनको लागि, तपाईँलाई चाहिँ तपाईँको भावना र भावुकता कमजोरीको फाइदा उठाउनको लागि सेन्सेसनल कुरा देखाउने हो। त्यो हेर्दा ट्वाँ परेर हेऱ्यो हेऱ्यो हेऱ्यो, हेरिसकेपछि हातमा लाग्यो सुन्ने, रातभरि कमायो करायो दक्षिणा हरायो भन्ने जस्तै हो। होइन, टिभी त्यही होइन, रमाइलो हुन्छ। त्यो रमाइलो भएपछि नै तपाईँ फस्ने हो, उनीहरूलाई थाहा छ जसले तिमी टिभी बनाउँछ। त्यसैले ब्रोन्सन जस्ता मान्छेहरू इतिहासको खुखार अपराधी किन बने त भन्नाले प्रतिभा नभएर होइन, प्रतिभा नभएर होइन, प्रतिभा थियो, तर एउटा गल्ती के भयो थाहा छ? पढ्नु बिर्स्यो।
अनि आमा बाबुको कमजोरी के त भन्नाले छोराछोरीलाई खालि टेक्स्ट बुक पढ भन्छन्। टेक्स्ट बुक त साइड कुरा हो, त्यो त अलिकति ल्याङ्ग्वेज सिक्नको लागि, अलिकति म्याथ सिक्नको लागि टेक्स्ट बुकका कुराहरू काम लाग्छन्, तर ज्ञानका कुराको लागि चाहिँ प्रेम चाहिन्छ, टेक्स्ट बुक होइन। अनि प्रेम जुन विषयमा हुन्छ त्यो किताबले तपाईँलाई अगाडि बढ्न सघाउँछ। दुर्भाग्य यही हो, हाम्रा छोराछोरीले किन पढ्न मानेनन् त भन्नाले हामी चाहिँ त्यो किताब पढाउँछन् जो उसलाई मनै लाग्दैन। उसलाई मन लाग्ने किताब पढाइदिएको भए उनी महान बन्थे। ओके, यसलाई अलिकति फरक पारामा फेरि पनि ब्रन्सनमै आउँछौँ। अनि ब्रन्सन चाहिँ जेलमा तोडफोड गर्ने भएको कारणले गर्दा उसलाई सेलमा थुनियो। सेल भनेको जेलभित्र पनि जेल हुन्छ, जहाँ कोही मान्छे भेट्ने त चान्सै हुँदैन, भित्रै टोयलेट हुन्छ, भित्रै खाना पुग्छ, सानो कोठा। जब त्यहाँ कैद भए ब्रन्सन, त्यो कैद भएपछि उसले मान्छे भेट्न पाएन, उसले केही गर्न पाएन, तोडफोड पनि गर्न पाएन। अनि यो अपराधीले के गरे? किताब लेखे। Can you imagine it? त्यो बेला उनले पढे क्या, उसलाई पढ्नु फुर्सद त्यहाँ पाए। याद राख्नुहोस् त्यो बेला, किनकि अब त केही गर्न पाएन। अनि के गरे उनले? किताब मगाउँदै पढ्न थाले, किताब मगाउँदै पढ्न थाले, किताब मगाउँदै पढ्न थाले। त्यसपछि आफैले किताब लेखिदिए, आफैले किताब लेखिदिए। सलिटरी फिटनेस वर्ल्ड फेमस बन्यो त्यो किताब, अरबौँ अरब रुपियाँ कमायो त्यसले जेलमा बसेर। अपराध गर्ने पनि फेरि पैसै कमाउनलाई हो, हो अपराध गर्ने पनि पैसै कमाउनेलाई हो, तर अपराध गलत बाटो हो पैसा कमाउने। ठिक बाटो के त भन्नाले सर्जनशील बाटो। उनले जेलमा बस्दाखेरि गर्न सक्ने कुरा के त? अरू त केही गर्न सक्दैन, किताब पढ्न सक्थे, पढे र पढेपछि यिनी पनि फेरि एलन मस्कले अगाडि नै सिकेको कुरा यिनले ढिलो सिके। तर त्यो किताब लेखेपछि लाखौँ कपी किताब बिकेपछि उनले अरबौँ अरब पैसा कमाए र त्यो पैसा सबैलाई दान दिइदिए फेरि जो जसलाई आवश्यकता छ। त्यसपछि उनले पुरस्कार पाए, उनी फेमस भए, तर दुर्भाग्य उनी अहिले पनि जेलमा छन्। अब यो प्रसङ्ग एलन मस्क र ब्रन्सनको प्रसङ्ग, दुवैले किताब पढे, एउटाले अगाडि पढे, अर्कोले ढिलो पढे, तर जहिले पढे पनि महान बन्दो रहेछ। त्यसकारण अब पालो तपाईँको पालो, पढ्ने पालो। टिभी हेर्ने होइन, गेम खेलेर बिताउने होइन, च्याट गरेर बिताउने होइन, इन्स्टाग्राम टुवा परेर हेर्ने होइन, किताब पढ्ने, सके लेख्ने, नसके पढ्ने र पढेका कुरालाई व्यवहारमा ल्याउने, यही हो बाटो जिन्दगी बनाउने। धेरै सजिलो छ। टेक्स्ट बुकका किताबहरू यसरी गजक मजक गजक मजक कुराहरू राखेका हुन्छन् कि एक वर्षसम्म तपाईँलाई तन्काइराख्नु पर्ने। त्यसैले जाँदा जाँदै त्यो पुरानो कुरा, थोमस एल्वा एडिसनको कुरा, उनलाई दुई क्लासमै स्कुलबाट निकालिदिएको थियो, कामै नलाग्ने विद्यार्थी भनेर, जो कि मानव इतिहासको सबभन्दा ठुलो इन्भेन्टर बने, आविष्कारक बने, जसले चाहिँ 1093वटा उनका आविष्कारलाई पेटेन्ट दर्ता गराएका थिए। यस्तो सबभन्दा बढी आविष्कार गर्ने मान्छेलाई पनि टिचरहरूले चिनेनन्। Can you imagine? स्कुलबाट निकाल्थे। त्यसपछि उनले एउटा भाषणमा के भने, आज म ती टिचरहरूलाई सम्झाउँदैछु जसले मलाई स्कुलबाट निकाले, thank you, thank you, thank you. उनीहरूले मलाई स्कुलबाट ननिकालेको भए म 10वटा किताबको लागि एक वर्ष कुरेर पढ्नु पर्थ्यो कोर्स बुक। तर जब स्कुलबाट निकाली मैले पुरा लाइब्रेरीका लाइब्रेरी पढ्न भ्याएँ। त्यसैले उनीहरूलाई धन्यवाद छ जसले मलाई निकाले। दुर्भाग्य तपाईँलाई कसैले पनि निकालेन। यही केही छैन, अब आफै निस्कनुहोस्। अब यसलाई अतिमा नभनिकन, त्यसकारण मेरो नारा छ, follow your passion along with your education. एजुकेसनलाई साइडमा राखेर मूल कुरा सृजनशीलता र आफूलाई मन परेको विषयको अनुसन्धान, यहीँबाट सुरु हुन्छ। ब्रोन्सनले ढिला सुरु गरेको करियर अब तपाईँको पालो छ। जय हो।